नमस्कार अनि हार्दिक स्वागत छ सदा फेरि पनि आज हामी भुन्टी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ राम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला ताकि हामीले हालेका भुन्टी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अघिल्लो एपिसोड हेरे अनुसार भने हेर्नुहोस् त, अब भने यता हाम्रो भुन्टीको यता माइततिर भने उनको आमा सिकिस्त बिरामी हुनुहुन्छ र उनको आमाले पनि फोन गरेर भन्नुभएको थियो कि भुन्टी म त आज हो कि भोलि हो, भुन्टी मेरो मुख हेर्नको लागि भने आइज न, भुन्टी त आउँदिनस् भनेर भनेका छन् भने यता उनले टोकलीलाई पनि फोन गरेका थिए उनकी आमाले र टोकलीलाई पनि भनेका थिए कि बाबु आइज न मलाई भेट्न, किन भेट्न नआएको हँ भनेर अब भने उनले भन्ने छिन्। र साथी हेर्नुहोस् त आमाको मन कस्तो हो। तर साथीहरू अब भने यता आमाको मन जस्तो भए पनि यता भने आफ्नो छोराछोरीको हालत र समस्या पनि त्यस्तै नै छ। यता छोराले के उन्नति र प्रगति गर्न सकेका छैनन् भने यता घर ज्वाइँ भएर बस्नु परेको छ। न त उनले बाउआमाको सेवा नै गर्न पाएका छन्, न त उनले दुई चार पैसा कमाएर दिन नै सकेका छन्। माइतीमा यता कतिन्जेलसम्म बस्ने। र साथीहरू पहिला त यता टोकलीलाई उनको ससुरालीतर्फ गर्ने व्यवहार पनि निकै नै फरक थियो। उनको ससुरा बुवाले र उनकी सानीमा सासूले पनि उनलाई गर्नुसम्म गरेकी थिइन्। तर साथीहरू यता भने पूर्णिमाको कारणले उनी त्यहाँसम्म टिक्न सकेका छन्, जसमा चाहिँ पहिला यता टोकलेको बुवा आमाले पनि हुन्छ छोरा, यदि तेरो इच्छा र चाहना छ भने बुहारीको इच्छा अनुसार नै गर्न त जानु त भनेर भनेका थिइन्। र साथीहरू अब पनि हेर्नुहोस् त यता भने हाम्रो भुन्टीलाई भने यता जेलमा लैजानको लागि तयार भएका थिए। तर यता हाम्रो भुन्टीले यतिसम्म सहेकी छिन् कि उनको घर परिवारले यतिसम्म टर्चर दिएका छन् कि हामी त्यो कल्पना नै गर्न सक्दैनौँ। जसमा चाहिँ भीमले गर्ने व्यवहार पनि त्यस्तै छ र भूपेन्द्रलाई त कमसेकम मेरो बुझ्नेवाला त मेरो श्रीमान नै हुन्छ नि त, अरू परिवारले जस्तोसुकै व्यवहार गर्दा पनि मेरो पोइ बुढा भएपछि त मलाई केही पनि चाहिँदैन, जोसुकैले जस्तोसुकै भन्नुहोस् भनेर साथीहरू हाम्रो भुन्टीले त्यहाँसम्म पुगेकी थिइन्। तर अन्तमा हेर्नुहोस् त साथीहरू, यता हाम्रो भूपेन्द्र पनि आफ्नो बहिनी र भाइको कुरा, अन्त्य व्यक्तिको कुरा सुनेर अझ उनले पनि हाम्रो भुन्टीमाथि विश्वासघात गरेका छन्। र साथीहरू अन्तमा यता भूमिकाको कारणले हाम्रो भुन्टीले पनि कतिसम्म दुःख झेल्नु परेको छ त्यो हामी सबैलाई थाहा छ, अवगत नै छ। र साथीहरू हेर्नुहोस् त यहाँ के भएको छ, जसमा चाहिँ यता सर्वस्व सबै मेरो परिवार हो र मैले मेरो परिवारलाई मिलाउनु पर्छ भनेर हाम्रो भुन्टी तैनात खटेकी थिइन्। आफ्नो गर्भमा रहेको बच्चाको हत्या गर्दा पनि उनी चुप लागेर बसेकी थिइन्। जसमा चाहिँ सासु मर्न जाँदा पनि उनले माफ गरिदिएकी थिइन् सजिलैसँग। उनको सपरिवारले पनि उनीसँग बिन्ती भाव गरेका थिए, हामीबाट गल्ती भयो भने हामीले यस्तो कहिले पनि गर्दैनौँ भनेर। तर हिजो आज उनको परिवारले गर्ने दृष्टिकोण निकै नै फरक छ, जसमा चाहिँ यही कारण आउँछ कि भूमिकाको कारणले सदैव हाम्रो भुन्टीलाई मात्रै तनाव सिर्जना हुन्छ र उनको परिवारले हेर्ने नजर पनि फरक हुन्छ। जसमा चाहिँ आजभन्दा पहिला पनि हाम्रो भूमिका परपुरुषसँग लागेर आफ्नो सम्बन्ध, आफ्नो शरीरलाई बिगारेकी थिइन् र त्यो शरीर बिगार्नेका कारण पनि यता हाम्रो भुन्टी नै हो भनेर उनको परिवारले देख्नुसम्म देखेका थिए र भन्नुसम्म भनेका थिए। र हाम्रो यता भुन्टी भने सधैँ आएकी थिइन्। तर आज हेर्नुहोस् त साथीहरू, हाम्रो भुन्टीलाई पनि उनको परिवारले कतिसम्म भनेका छन्, मन पर्दा त्यही बुहारी राम्रो, यदि मन परेन भने त्यही बुहारी अजाति भने जस्तो। र भनिन्छन् साथीहरू, 12 वर्षसम्म कुकुरको पुच्छरमा ढुङ्गो हाले तापनि जस्ताको त्यस्तै भनेर केही सुधार आउँदैन। एकैछिनको लागि त सुधार होला, तर लामो समयसम्म टिकाउ हुने खालको सुधार चाहिँ कहिले पनि हुँदैन। यसै कारणले साथीहरू अब भने हेर्नुहोस् त, हाम्रो भुन्टीलाई पनि उनीहरूले चाहिँ जेलमा ती केटासँग सत्य तथ्य कुरा पत्ता लगाउने भनेर गएका छन्। जसमा चाहिँ साथीहरू जसमध्ये त्यो केटाले 3 चोटिसम्म फोन आएको रहेछ, जसमा चाहिँ त्यो कलमा चाहिँ हाम्रो भुन्टीको नाम चाहिँ सेभ गरेको छ। उसले भूमिका भनेर सेभ गर्नुपर्ने थियो, तर उनले चाहिँ भूमिकाको साटोमा चाहिँ भुन्टी भनेर सेभ गरेका छन्। कतिसम्म निर्दयी हुन् त नि मानिसहरू। मानिस भएपछि मानिसमा एउटा मानवताको व्यवहार छैन। र साथी हेर्नुहोस् त यहाँ कस्तो गरेका छन्, जसमा चाहिँ यदि त्यो फोन हाम्रो भुन्टीलाई देखाइदिएको भए हाम्रो भुन्टीले सबै कुराहरू पत्ता लगाउँथिन् र भोइस रेकर्ड गरेर पनि सुनाउने थिइन् कि हाम्रो भुन्टी बोलेको हो कि भूमिका बोलेको हो भनेर। भूमिका पनि यतिसम्म गर्छ कि ताकि आफूले सबै गल्तीहरू गर्ने अनि अन्त्यमा आएर यही भुन्टीको कारण यस्तो भएको हो र यही भुन्टीले नै मलाई फसाएकी रहेछ, मैले उसलाई पहिला जस्तो व्यवहार गरेको थियो, सौतेला व्यवहार गरेका थिएँ, त्यस्तै व्यवहार अब भने यसलाई पनि कसैले गर्नुपर्छ भने यसले चाहिँ पैसा तिरेर चाहिँ अरूसँग चाहिँ मेरो सम्बन्धलाई चाहिँ बिगार्न खोजेको रहेछ र मेरो इज्जतमाथि मेरो परिवारमाथि यति धेरैसम्म धाक लगाएकी रहेछ भनेर ती केटीले भने अब भने सोचेकी छिन्। र साथीहरू हेर्नुहोस् त कतिसम्म निर्दय हो कि मानिसहरू, कस्तो विचार हो।
र साथीहरू अन्त्यमा चाहिँ यता आऊ भने हाम्रो भुन्टीले पनि भूमिकालाई झाप्नुसम्म झापर हानेकी छिन् र उनको सबै दाजुभाइले देख्ने गरेर। र साथीहरू अब भने हेर्नुहोस् त आज आउने एपिसोडमा के होला त। साँच्चै नै यता हाम्रो भुन्टी आफ्नो घरतर्फ जान्छन् कि उनी माइततर्फ जान्छन्, जसमा चाहिँ उनी माइततर्फ पनि जानुपर्छ, जसमा चाहिँ उनको आमा आज हो कि भोलि हुनुभएको छ। बिरामी भएको आमालाई छोडेर उनी चाहिँ आफ्नो न्यायको लागि चाहिँ त्यहाँ जानु पनि उचित छैन। जसमा चाहिँ जसले गल्ती गरेको छ, जसले उनलाई दोष लगाएको छ, तिनीहरू नै गएर भेटुन् न, को कोलाई भेट्नु मन छ। तर हाम्रो भुन्टीको आमा यस्तो धेरै बिरामी हुँदा पनि उनको परिवारले कतिसम्म बुझ्न नसकेको हुन्छ नि। त्यसै कारणले साथीहरू अब भने हाम्रो भुन्टी आफ्नो घरमा आएर आफ्नो आमाको उपचार गर्नुपर्छ। सँगै हाम्रो आमालाई पनि केही नहोस्, गेट वेल सन आमा, र तपाईँको सुधारमा पनि स्वास्थ्य समस्या कम हुँदै जाओस् भन्ने ईश्वरसँग कामना छ। र साथीहरू अब भने तपाईँले हाम्रो भुन्टीलाई के भन्न चाहनुहुन्छ, जस्तो चाहनुहुन्छ त्यस्तै तल खाली कमेन्ट्समा कमेन्ट गरिदिनु होला। सँगै ती पापी परिवारलाई के भन्न चाहनुहुन्छ, जस्तो चाहनुहुन्छ त्यस्तै तल खाली कमेन्ट्समा कमेन्ट गरिदिनु होला भन्दै अहिलेको रिभ्यूबाट बिदा हुन चाहन्छु। धन्यवाद।
राम्रोसँग औषधि उपचार गरेर निको पारेर ल्याएपछि अनि यिनीहरूले देख्छ नि। जाउँ।
ज्ञान सोल्टी चामल प्रेजेन्ट्स।
ठुलो दाइलाई फोन गरेर सबै कुरा भनिदिनु पर्यो।
तँलाई त्यही केटासँग राखेर कुरा गर्छु भनेर लिएर गयौँ। बाटोबाट फर्केर घर।
ला
बोल्नु नै बेकार छ भनिदिनु।
के सोचिरहेको छौ कि भाइले करोडौँ कमाएको छु दाइ, ल भागभन्डा गरौँ भनेर बोलाए, भाइले पैसा सेयर गर्न बोलाएका हुन्।
यो विषयमा पनि एक दिन एक दिन पाउँछ जस्तो मलाई। फुर्सदमा यो बारेमा कुरा गर्नुपर्ने छ। ल म भोलि जान्छु है त।
हुन्छ जाऊ, छोराछोरी पनि लिएर जाऊ, म पछि आउँछु। हेलो।
दुलाई, तिम्रो साह्रै न्यास्रो लाग्छ मलाई। तिमी कहिले आउँछौ बा?
आएको केही दिन त भएको छैन, कहिले आउँछु भन्नु मम? म आउँछु अलि दिनमा। अनि हजुर सन्चै होइन्छ नि?
सन्चै त छु हो, तर तिमी नभएर घरै सुन्नै लागिरहेछ। चाँडै आऊ न है दुलाई।
हुन्छ मम हुन्छ, अहिले म अलिक बिजी छु, फोन राख्दै है।
ए ल बा ल ल। भूमिका के गरेर बसिराखेकी छस् छोरी? गाउँ आइज भन्दा पनि आउँदिनस्। मलाई तेरो भविष्यको बारेमा साह्रै चिन्ता छ। जे नहुनु थियो भइहाल्यो। अब गाउँमा कसैले केही भन्लान् भनेर त्यहाँ सोचेर बस्नुभन्दा बरु गाउँ आइज छोरी। तँलाई मैले साथ दिएपछि जसले जे भने पनि कसैको केही लाग्दैन।
पाउनु भयो त काम?
आइयो।
के काम पाउनु भयो?
जे काम पाए नि पैसा आयो भइहाल्यो नि।
अचम्म छ है, मलाई भन्नै नहुने कस्तो चाहिँ काम पाउनु भयो?
म जस्तो नपढेको मान्छेले अरू के काम पाउँछ? भारी बोक्ने काम पाएँ कसरी?
भारी बोक्ने काम भए पनि पाउनु भयो नि त। अनि पैसा चाहिँ कति दिन्छ त?
अब जति भारी बोक्न सक्यो त्यति दिन्छ।
ल ल चिन्ता नगर्नुहोस्, काम पाइहाल्नु भएछ। र आमा सहर आउने कुरा मैले भुन्टी बहिनीलाई भनिसकेको छु र सबै खर्चको व्यवस्था बहिनीले गर्नुहुन्छ।
पूर्णिमा बहिनीलाई किन भने? बहिनी पढ्दैछिन्, उसको केही काम छैन, उसको कमाउने ठाउँ छैन, अब उही त ज्वाइँको घरमा बस्नु परेको छ, अनि उसले उपचार खर्च गर्छिन्। म त्यो घरको छोरा हुँ, त्यो घरमा आउने समस्यालाई कसरी समाधान गर्ने भन्ने विषयमा मैले नै पहिला सोच्नुपर्छ। यदि मैले सकिनँ भने बल्ल बहिनीलाई भन्ने हो।
कस्तो सकिनँ भने भन्नुभएको? तपाईँले सिधै सक्नुहुन्न। आजभोलिको उपचार खर्च कति लाग्छ थाहा छ तपाईँलाई? तपाईँले भारी बोकेर कति पैसा कमाउनुहुन्छ र उपचार गराउनुहुन्छ? बरु बहिनीले त आफ्नो श्रीमानसँग मागेर खर्च गरेर उपचार गराउनु।
धन्यवाद नानी।
ल बस्दै गर्नु न बाबा, राख्नु न आमालाई। ल बाबाले आमा पनि ल्याउनु भयो। अब बाबा आमालाई टिको टालो गरेर एक बनाइसकेपछि त तपाईँ यो घरमा बस्नुहुन्न होला होइन?
बस्दिनँ र म बस्नु पनि हुँदैन। मैले सानी आमाको त्यस्तो त्यस्तो व्यवहार भोगिसकेको छु।
ठिक छ, म राख्दिनँ, तर तपाईँले जहाँ लगेर राखे पनि मेरो इच्छा चाहनाहरू पुरा गरेर मलाई खुसी बनाएर राख्न सक्नुभयो भने त भइहाल्यो नि त।
खै मैले खुसी पार्ने भन्दा पनि तिमी कसरी खुसी हुने भन्ने कुरा चाहिँ मुख्य कुरा हो। म कस्तो छु तिमीलाई थाहा छँदैछ, मेरो कमाइ कस्तो छ तिमीलाई थाहा छँदैछ। अब यतिको कमाइ भएको मान्छेले कति खुसी राख्न सक्छ भन्ने सोचेर तिमीले बिहे गरेको थियौ मसँग, त्यति नै खुसी राख्ने कोसिस गर्छु म। त्यहाँभन्दा बढी मेरो केही पनि लाग्दैन।
ल ल यो विषयमा हामी पछि सल्लाह गरौँला। र अहिले चाहिँ बाबा मम्मीको अगाडि ठस्स परेर बस्ने होइन, खुसी भएर उहाँलाई टिको टालो गर्नको लागि मन्दिर लिएर जाऊँ।
हुन्छ जाउँ।
दाइ जानु त, ढोकामा ट्याङ्की हानेर निकाल्नुहोस् त भाउजूलाई, अनि चौकी लिएर जानुपर्छ।
कति ढक्क कति ढक्क, अघिदेखि ढक्क ढक्क छुटो, जति ढक्क गरेर ढोका खोलिएन। भुटो भुटो ढोका खोल भनेको, ढोका खोल भन्दैछु म। अहिले ढोका खोलेर बाहिर राम्रो हुँदैन फेरि। ढोका खोल। खोल्दै खोल्दैन के भएको होला?
देख्नु भयो त दाइ, यस्तो गल्ती नभएको भएदेखि यो यसरी लुकेर बस्थेँ। यति ठुलो गल्ती गरेर अझ हाम्रै घरभित्र लुकेर बसिराखेको छु। हाम्रै घरको इज्जत पनि लुटाइदिए, अनि हाम्रै घरभित्र लुकेर बसेको छु। कस्तो चाहिँ भित्र भित्र पनि।
सुधा सुधा, अहिले यो सबै कुरा सुनेर चुप भएर भित्रै बसेको छ। दाइ, अझ ढक्क गर्नु न।
खोल्दै खोल्दैन म के गरौँ भन्दा? यत्रो बेर ढोका ढक्क गरेर त ढोका खोल्नु पर्ने हो। यो ढोका चुक लाएर बस्ने मान्छे होइन।